राजनीतिक नेतामा अगाडि बढेपछि अलिकति घमण्ड, अलिकति दम, अराजकता हुनुपर्छ, तर त्योभन्दा धेरै भयो भने अलोकप्रिय बन्छ। थोरै महानगर प्रहरीको बलमा बालेन्द्र शाह मेयर साहबले यो गर्नुभयो, उहाँलाई रक्षा मन्त्री बनाइदिनु भने के गर्नुहुन्छ होला? कतिपय नीति नियम कानुन हुन त मैले भन्दा उहाँले धेरै जान्नुभएको होला, जानेको छ होला, तर पनि कतिपय कुराहरूमा चाहिँ देशको अवस्थालाई पनि हेरेर जानुपर्ने हुन्छ। उहाँ पो सम्पन्नशालीको छोरा भयो, गरिबहरूको घर कसरी चलिरहेको छ भन्ने कुरा नै बुझेर अगाडि बढ्नुपर्ने हुन्छ। धनीको मात्र हेरेर हुँदैन कि गरिबको घर कसरी चलिरहेको छ भन्ने हिसाब किताबले देशको नीति नियम चाहिँ निर्धारण गर्नुपर्ने हुन्छ।
आजको दिन काठमाडौंमहानगरमा तमासा मात्र देखिएन, महाको तमासा देखियो। महानगरका मेयर बालेन शाह चाबी लिएर सम्पर्कविहीन भए। उता अर्को पक्ष ताला फोडेर प्रशासकीय प्रमुखलाई हाजिर गराउन तल्लीन थिए। मेयर बालेनलाई उनकै नगर प्रहरीले साथ दिएका थिए भने यता प्रशासकीय प्रमुखलाई महानगरकी उपप्रमुख ओडाहरू सहितका जनप्रतिनिधि र महानगरका कर्मचारीहरूले साथ दिएका थिए। राजु पाण्डे नेतृत्वको नगर प्रहरीले रोक्न खोज्दा खोज्दै काठमाडौं महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईलाई कर्मचारीहरूले उनको कार्यकक्षको ताला फोडेर प्रवेश गराएका थिए। उपप्रमुख सुनिता डंगोल, ओडा अध्यक्ष तथा कार्यपालिका सदस्य सहितको अनौपचारिक बैठकपछि उनीहरूले ताला फोडेर गुरागाईलाई कार्यकक्षमा प्रवेश गराएका हुन्। गुरागाई 3 महिना 14 दिनपछि आज कार्यालय फर्केका हुन्। अनौपचारिक बैठकमा नगर प्रमुख राजु पाण्डेलाई उपप्रमुख डंगोलले तपाईले लिखित आदेशमा ताला लगाएको कि मौखिक आदेशमा भनेर प्रश्न गरेकी थिइन्। पाण्डेले मौखिक आदेशमा ताला लगाएको भनी जवाफ दिएका थिए। पाण्डेले यस्तो प्रतिक्रिया दिएपछि कर्मचारीहरू थप आक्रोशित बनेका थिए। त्यसपछि कर्मचारीहरूले गुरागाईलाई लिएर कार्यकक्षतर्फ लगेका थिए। कार्यकक्ष प्रवेश गरेपछि गुरागाईले नयाँ हाजिर किताब बनाएर हाजिर गरेका थिए। हस्त सिटिजन एचडी हेर्दै गर्नुहोला। नमस्कार।